ओहो! राइट, यहाँ थुप्रो बाइकहरू लडिरहेछ, हेर्दा हेर्दै दुईवटा बाइक लडिहाल्यो। Oh my God, everywhere accident.
मलाई युट्युब अथवा कुनै पनि हुन्छ नि सोसल मिडियाको एउटै पक्ष के राम्रो लाग्छ भन्दाखेरि तपाईँलाई हुन्छ नि एउटै भिडियो के एउटै भिडियोले कहाँबाट कहाँ पुऱ्याउँछ। सो हुन त मलाई कुनै पनि भिडियोले कहीँबाट कहीँ त पुऱ्याएको छैन, तर मेरो युट्युब करियरमा धेरै इन्सपिरेसन र मोटिभेसन दिइरहेको छ जस्ट एउटा भिडियोले। तपाईँलाई हुन्छ नि याद गर्नुहुन्छ भने मैले हप्तामा कतिवटा भिडियो अपलोड गरिरहेको हुन्छु होइन, राइट, एभ्री डे लाइक हुन्छ नि म भिडियो अपलोड गरिरहेको हुन्छु। ती सबै भिडियोहरूले हुन्छ नि तपाईँलाई उत्तिकै सब्सक्राइबर्स गेन गर्छ, भ्युज गेन गर्छ भन्ने होइन। त तीमध्येमा पनि तपाईँलाई कहिलेकाहीँ महिनामा अथवा तपाईँलाई 2 हप्तामा एउटा भिडियो आउँछ अथवा कहिलेकाहीँ 2-3 महिनामा एउटा भिडियो आउँछ, जुन भिडियो चाहिँ it completely change, completely change तपाईँको सब्सक्राइबर्स यहाँबाट यहाँ पुऱ्याइदिन्छ, तपाईँको भ्युज यहाँबाट यहाँ पुऱ्याइदिन्छ। सो सोसल मिडिया अथवा नेटवर्किङ साइट्स अथवा तपाईँलाई युट्युबको खासियत भनेको चाहिँ त्यो हो गाइस। सो तपाईँले भर्खर भिडियो हेरिरहनु भएको छ, यो भिडियो अहिले रिसेन्टली खिचेको भिडियो होइन, 8 महिना अगाडिको भिडियो हो। जति बेला म तपाईँलाई 10,000 सब्सक्राइबर्स हुन्छ नि नपुगेर एकदमै हताश हताश मुद्रामा थिएँ, लगभग हुन्छ नि 2 वर्ष पुग्न लागिसकेको थियो मैले युट्युब सुरु गरेको, 10,000 सब्सक्राइबर पाउन एकदमै गाह्रो भइरहेको थियो। तर हुन्छ नि के भन्नु होइन, जिन्दगीको गोरेटोमा यो घटना घट्यो जुन तपाईँले अहिले हेरिरहनु भएको छ, त्यो घटना घट्यो। त्यो घटना घटिसकिसके पछाडि हुन्छ नि मैले लगभग एभ्रिथिङ चेन्ज, मेरो 10,000 सब्सक्राइबर पुग्यो, 10,000बाट 11, 12, 13, 14, त्यो एउटै भिडियोले मलाई हुन्छ नि अलमोस्ट 5,000 सब्सक्राइबर्स गेन गरिदियो। प्लस 4 लाखजनाले चाहिँ तपाईँले त्यो भिडियो हेरिसक्नु भएको छ अहिलेसम्ममा 8 महिनामा। प्लस के पनि भयो भन्दाखेरि जुन इन्सपिरेसन एन्ड मोटिभेसन मेरो जुन उमा थियो हुन्छ नि तपाईँलाई केही न केही त युट्युबमा गर्नुपर्छ, let's make YouTube video. तर पनि हुन्छ नि तपाईँलाई आज अपलोड गरौँ, भोलि अपलोड गरौँ, त्यसले एउटा पिक नलिसकिसके पछाडि, त्यसले एउटा मोमेन्टम नलिसकिसके पछाडि, एउटा सर्टेन बिन्दुमा पुगिसकेपछि डिप्रेसन होइन्छ नि। म त्यो स्थितिमा पुग्दै गर्दाखेरि यो भिडियो आयो एन्ड यो भिडियोले चाहिँ हुन्छ नि एकपटक त्यो ठाउँमा तहल्कै मचाइदियो भनेर भनौँ न। एउटा हुन्छ नि अन्डर 10,000 सब्सक्राइबर्स युट्युब च्यानलको लागि चाहिँ हुन्छ नि एउटा 4 लाख भ्युज गेन गर्ने एउटा युट्युब भिडियो बन्नु भनेको it's an amazing thing. यो म किन पनि तपाईँलाई आज यो भिडियो अपलोड गर्दैछु भन्दाखेरि धेरैजनाले यो भिडियो हेर्नुभएको छैन हुन्छ नि, यो त लगभग 10,000 सब्सक्राइबर्स हुँदातिरको चाहिँ हुन्छ नि मेरो अब भिडियो हो। त्यस पश्चात हुन्छ नि लगभग हामीले 30,000 एक्स्ट्रा हुन्छ नि हामी मेम्बर्स थपिसकेका छौँ भनेपछि अलमोस्ट 30,000ले यो भिडियो हेर्नै भएको छैन होइन। यो भिडियोले चाहिँ मलाई इस्टाब्लिस गराएको हो अथवा यो भिडियोले चाहिँ हुन्छ नि मेरो तपाईँलाई हुन्छ नि सब्सक्राइबर्स गेन भयो। सब्सक्राइबर गेन भइसकिसके पछाडि चाहिँ हुन्छ नि मैले पनि ओहो युट्युबमा चाहिँ यसो गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ भन्ने खालको अलिकति मलाई पनि हुन्छ नि दिमागमा आइडिया आयो। सो गाइस हुन्छ नि यो भिडियो मैले फेरि तपाईँलाई रिअपलोड त नभनौँ, लाइक अ रिअपलोड जस्तै, तर पनि हुन्छ नि यसमा अलिकति मैले यो हुन्छ तपाईँलाई भोइस ओभर अथवा यो बिचको कुरा चाहिँ हुन्छ नि हालेर मैले अपलोड गरिरहेको छु। Enjoy this video and यो भिडियोको बारेमा हामी फेरि पनि अर्को एपिसोडमा कुरा गर्छौँ होइन, यो कसरी घटना घट्यो अथवा के भयो। आजको एपिसोडमा चाहिँ तपाईँले यो भिडियो हेरेर इन्जोय मात्र लिनुहोस्। Stay home, stay safe guys.
Hey, what is up guys? This is Mr. Kiran and तराईको हालखबर यस्तो छ गाइज। पानी यता अहिले त अलिकति रहेर रातभरि पानी परेको। अब कताबाट जाने? तिमीहरू यता आऊ, आऊ। त्यहाँ ढुङ्गाहरू छ कि छैन त्यहाँ? यता आऊ न, यता आऊ तिमीहरू। खाल्डो छ। हैट न, यहाँबाट त पोसिबल नै रहेनछ। जुत्ताहरू अब भिज्छ, जुत्ता जोगाएर जाउँ भनेर भनेको। यस्तोतिर नाली छ, यस्तोतिर केटाकेटीहरू पसेको भने it's very dangerous. ल यो घर त डुबान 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 डुबान। ए राम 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 राम, यहाँ मान्छे पसेको यो भने त हैट, यो समेत कटेर यतापट्टि एउटा आएछ। जानु कतापट्टिबाट अङ्कल, कतापट्टिबाट जानु हौ इटरी? यस्तो गएर खार्साला पुगेर होइन?
यता माथिबाट त्यो मचेन्द्र खवासको बाटो जानु नि।
अँ, त्यतैबाट जानु पऱ्यो। आमा, यहाँ हेरौँ न कस्तो रहेछ। राम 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 राम। दिछ है, बेहाल भएछ त बाटो त। यहाँबाट यस्तो लालीगुराँस टोल गएर त हुन्छ होला नि त।
यताबाट खोला छ होला।
खोला छ है।
यता छ नि, यता यता
ल बिजोग भयो। अँ, त्यतैबाट जानु पऱ्यो बडा। सो गाइस, अहिले चाहिँ म यता माथि खासलाबाट निस्कँदैछु। राम्रो राम्रो मान्छेको सुँगुर त बगाइहाल्यो नि त। ला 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 ला, फेरि त फसिहालियो नि। हो, बिजोग रहेछ। राम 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 राम, भिजिँदो रहेछ। बिस्तारै जानु पर्यो। आमामामामा, गहिरो पो रहेछ यार। जुत्ता पनि जोगाउनु। तराईमा समस्या भनेको यस्तै हुन्छ। फाइनली हाइवेमा निस्क्यो। ला, हाइवेमा त पुरै खोलो पो बगिरहेको रहेछ। यो कामै भएन। राम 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 राम। यो चाहिँ तरहराको हाइवे है guys, you can see. Right right, छ लेनको बाटो स्वाहा भएछ। राम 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 राम। यो तरहरा फार्म हो उता। यो चाहिँ 6 लेनको बाटो। अब यस्ता 6 लेनको बाटो। छैट। राम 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 राम। ल, यो तरहराको 6 लेनको बाटो है। तरहरा इटहरी बिचको 6 लेनको बाटोको हालत यस्तो छ, यस्तो छ है साथी हो, यस्तो छ। अझै यो त पानी घटेको परे। अब त यत्राको 6 लेनको बाटो झन् बर्खामा बनाउन खोज्छन्। ओइ ओइ, छु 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 छु, look at here man. अब आफगाछी आइपुगेँ। आफगाछी होइन, बरगाछी, बरगाछी पनि होइन, यहाँ होम्समा। ल, बाटो त स्वाहा भइहाल्यो नि त। Look at here man, योपट्टिको त सिद्धि गयो नि त। ल, तर होम्समा आइपुगेँ। ल, अब यहाँ त झन्डै विकराल स्थिति। यहाँ वारिपारि कसरी गर्ने? पारीको त सबै डाङडुङ गइहालेछ नि। ए, खुट्टा टेक्नु पर्ने भयो। ल, मान्छेले माछा मार्दैछ, माछा मार्दैछ। अब के माछा मार्नु, अब त घरको किचनमै माछा आइपुगिहाल्छ नि त यस्तो त। Look at here man, अति बिजोक। यो त के लाखौँ होइन करोडौँको क्षति भइहाल्यो नि त। अब यो रोड बनाउन कति महँगो हुन्छ, गाह्रो हुन्छ। यो पहिले नालीहरू चाहिँ अस्ति रेडी बनाउनु पर्थ्यो, क्लियर बनाउनु पर्थ्यो। खै उँभो जान पनि डरै मर्दो हुन्छ यार। ए बिस्तारै बिस्तारै, मारो मारो, भिजायो भिजायो भिजायो। ओइ ओइ, गयो गयो। बिस्तारै बिस्तारै बिस्तारै, कता छ रोड? ओइ! बिस्तारै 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 बिस्तारै। ए, पहिले मार्नु, पहिले बाइक मार्नु न, पहिले बाइक मार्नु के, बाइक मार्नु न, पहिले बाइक मार्नु के। छोड्नु त, म उठाइदिन्छु।
गाडी त सुई यहाँ।
घसार्नु घसार्नु, चिप्लिहाल्छ नि। यता नजानु कि, यहाँ ऊ छ, नाली छ, यहाँबाट बिस्तारै हिँडेर जानु तपाईँ। यहाँबाट त यहाँ तल त पुरै उ छ, त्यता नजानु नजानु। ओहो, राइट, बिस्तारै बिस्तारै। ए एउटा यहाँ थुप्रो बाइकहरू लडिरहेको छ, हेर्दा हेर्दै दुईवटा बाइक लडिहाल्यो। उहाँको बाइकमा पर पुऱ्याइदिन्छु। मेरो स्कुटर लु न अफिस हिँडेको म त बिचको भइहालेँ नि। ल यहाँ राखिदिन्छु, ल बिस्तारै जानु होला, रिङ्गटा लाग्छ नि यस्तोमा। पानीमा हेर्नुहुन्न, ऊ अगाडि हेर्नुपर्छ, ऊ अगाडि हेरेर कुदाउनुपर्छ। फेरि अर्को पनि लड्यो है, यहाँ अलिकति पानी खोतलेको पनि रहेछ क्या। लु केटीहरू नपस्ने पानीमा भनेको पस्नु पसिहाल्यो नि। ओहो ब्रो, यहाँ ब्रो ओह्रालोतिर खखेर ल्याउनु, म पुऱ्याइदिन्छु। उहाँलाई चक्कर लाग्यो अरे, यसो यहाँ पुऱ्याइदिनु पर्छ। यो पानीमा हेर्नुहुन्न, टाढा हेर्नुहुन्छ क्या, पानीमा हेरिरहेको भने त चक्कर लागिहाल्छ नि। Oh my God. ल कसको के पुग्छ फेरि। ल भइहाल्यो फेरि स्कुटरमा फेरि बाटोमा रह्यो। म त उतै जाने हो, छोडिदिनु।
बाटो उता छ, यता चेप्छ पार्टीहरू यार।
यिनीहरू पनि डरले नि,
झन् बढ्दैछ यार।
पानी झन् बढ्दै रहेछ, माथिबाट क्लियर गर्दै आउँदैछ, झन् पानी बढ्दैछ कि। ल oh my God, it's too risky guy. यहाँ तल त फेरि लास्टै ठुलो पोखरी छ। Oh my God, everywhere accident. So, oh my God, look at this man. Oh my God. जहिले पनि तपाईँलाई पानीतिर जब खोला तर्नुहुन्छ तब पानीमा तपाईँ यसरी हिँड्दै हुनुहुन्छ भने यहाँ तल कहिले हेर्नु हुँदैन, पर हेर्नुपर्छ। यहाँ तल हेऱ्यो भने रिङ्गटा चलिहाल्छ। I think major ठाउँ चाहिँ अब यहाँ एकपल्ट तल हलगडामा अलिकति म डेन्जर जस्तो लागिरहेछ। So let's go there guys. And अब त के जोगाइ भएर मेरो त हिलो हिलो भइहाल्यो, पानी पानी। अब यहाँ हलगडामा पनि एकदम समस्या भएको होला होइन यहाँनिर। लुक एट here guys, त्यो माथि बेनेली सोरुम माथि जाने बाटै पुरै काटिसक्यो क्या। त्यो माथि चाहिँ बेनेली सोरुम हो, हिजो पनि बेनेली सोरुमको एउटा पिकअप भ्यान फसिरहेको थियो त्यहाँ, बाइक लिएर आएको। लुक एट here guys, आमामा यार, यो पुल पनि कोल्याप्स होला भन्ने टेन्सन भइरहेछ क्या यहाँ। यसलाई पनि अल्टरनेटिभ तलबाट बाटो छड्काइहाल्नुपर्छ, नत्र भने यहाँभित्रको यो नाली कोल्याप्स हुन सक्ने सम्भावना बेसी हुन्छ नि त, यहाँ माथि वेट बेसी भयो भने त। लुक एट there, Benelli सोरुमबाट bike ल्याउने आउने ठाउँै छैन।